सम्पूर्णमा नमस्कार। हामी निरन्तर कृषि क्रान्तिमा छौँ। आज हामी नवबुद्ध एक हाम्रो विनोद प्रसाद सत्यालजीको बारीमा आएका छौँ। उहाँले चाहिँ व्यावसायिक रूपमा लगाउन चाहिँ पहिले खाल्टाहरू यसरी तयार पारेर राख्नुभएको रहेछ। दाइ, तपाईँलाई स्वागत छ हाम्रो फेसबुक पेजमा।
हजुर।
तपाईँले चाहिँ यो पहिला जग्गा बाँझो रहेको रहेछ र पछि चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो भनेर चाहिँ रुखहरू काम नलाग्ने रुखहरू काटेर चाहिँ फलफुल लगाउने विचार गर्नुभएको छ। यसमा के के लगाउने विचार गर्नुभएको छ दाइ?
अब खास गरी नगदे बाली जस्तै कि अब जस्तो तत्काल फाइदा दिने खालका बिरुवाहरूमा
हजुर
के हुन्छ, खास गरी म एक त आफू स्वास्थ्यको विद्यार्थी हुँ, मलाई खेतीपाती सम्बन्धी कुनै ज्ञान छैन।
हजुर हजुर
एकपल्ट मलाई आफूलाई नै रहर भएर एउटा कृषि फर्म पनि सञ्चालन गरेँ योभन्दा 10-11 वर्ष अगाडि।
हजुर हजुर
त्यसमा फ्लप खाएर मैले करिब करिब 20-25 लाख रुपियाँ गुमाएँ।
हजुर
अब अहिले पनि अब आफ्नै बारीमा गर्ने भनेर सुरु गरेको।
हजुर
अब अहिले चाहिँ एभोकाडो, त्यहाँबाट चाहिँ गएर चाहिँ कफी,
हजुर हजुर
अनि अब यो बुद्ध चित्रमाला, यस्तै अब लगाउने सोचाइ।
हजुर
र अब यो जुन संस्था ग्रिन इन्टेलिजेन्सले मलाई पनि सपोर्ट गर्ने कुरो भएको छ, त्यो कारणले गर्दाखेरि उहाँहरूको पनि सहयोग र सल्लाह लिएर अन्य बिरुवा पनि थप्ने सोचमा छु।
हजुर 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 खुसी गर्नु। यो हाम्रो जुन ग्रिन इन्टेलिजेन्ट प्रोजेक्ट चाहिँ हाम्रो नेदरल्यान्डबाट सञ्चालित छ र हामीले चाहिँ यो जुन यो फलफुल लगाउने विधिलाई एग्रो फरेस्ट कृषि वन प्रणाली अन्तर्गत पर्दछ। र कृषि वन भनेको चाहिँ जस्तै तपाईँले यहाँ एउटा खाडल खनेर राख्नुभयो यो जस्तै यो बिच यो अर्को खाडल त्यहाँ छ, यो बिच भागमा पनि पछि हामीले अदुवा हुन्छ कि बेसार हुन्छ त्यो लगाउने प्रोसेसमा हामी यो छौँ र यसले चाहिँ हामीलाई वातावरणलाई पनि एकदम सहजीकरण र वातावरणलाई पनि फाइदाजनक गर्नेछ। र तपाईँलाई यो तपाईँ एउटा जुन पाएको मान्छेले जुन हाम्रो एउटा ग्रिन इन्टेलिजेन्ससँग जोडिएर यसरी हामीसँग जोडेर यसरी चाहिँ फलफुल लगाउनु भएको छ र हामी जस्तै र तपाईँ जस्तै अरू दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेन अब यस्तो हाम्रो देश चाहिँ प्राय कृषिमै आधारित छ र कृषियोग्य जमिन पनि पर्याप्त मात्रामा छन्।
हजुर हजुर हजुर
अब आधुनिक कृषिकरण नगरिकन चाहिँ सुखै छैन, जसमा चाहिँ अब परम्परागत शैलीका कृषिले अब मानिसलाई चाहिँ एउटा आस्थाले पनि नजान्ने भयो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा नगदी बाली जस्तो फलफुल जस्तै यिनीहरूबाट चाहिँ मान्छेलाई अलिकति लोभ्याउन सकियो भने यो वैदेशिक रोजगारमा गएका चाहिँ युवा जनशक्तिलाई पनि हाम्रो यही चानस छ भनेर भन्ने किसिमको सन्देश दिन पनि सकिन्छ।
हजुर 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 हजुर
र म पनि अब खासै गरी यो फिजिकल फिटको लागि यदि खेतीपातीमै आफू तल्लीन भइयो भने आफ्नो स्वास्थ्यको लागि पनि केही राम्रो हुन्छ भनेर भन्ने लागेर मैले आफूले सुरु गर्न लागेको।
हजुर हजुर हजुर
र सम्पूर्ण युवाहरूलाई म के भन्न चाहन्छु भनेर भने हाम्रो यो नेपालको भूभाग, त्यो मध्येमा पनि हाम्रो नवबुद्धको माथिल्लो बेल्ट, यो बेल्ट भएर भनेको हरेक चिजमा चाहिँ सुइटेबल माटो पनि छ र यसमा चाहिँ कृषिलाई आधार बनाएर चाहिँ गर्ने धेरै कुराहरू मैले आफूले देखेको छु।
हजुर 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 हजुर। हाम्रो यो प्रोजेक्टले चाहिँ अहिले 5वटा बिरुवालाई चाहिँ एकदम प्राथमिकता दिएको छ। जस्तै 5वटामा कफी, ओभोकाडो, सुन कागती, टिमुर अनि मेकाडियम नट्स भन्ने छ। त्यो चाहिँ यसको बजार भाउ पनि एकदम हाई भ्यालु छ र यो चाहिँ प्रोजेक्टले हामीसँग 5 वर्ष सहकार्य गर्नेछ, 5 वर्ष एग्रिमेन्ट हुनेछ र यो उहाँ अब जस्तै उत्पादन भएको चिजहरू उहाँहरूले विदेशमै लगेर बेच्नुहुन्छ, यो किसानहरूलाई सहजीकरण हो।
हजुर।
र तपाईँले भने जस्तै होइन, युवाहरू चाहिँ अहिले विदेश जाने ट्रेन्ड एकदम बढिरहेको छ र उहाँहरूलाई रोक्न त तत्काल रोक्न सकिँदैन। र यस्तै गरी तपाईँहरू जस्तै एउटा पाएको मान्छेहरूले चाहिँ यसरी गर्नुभयो भने अरूले पनि सिक्ने कुराहरू जान्छ र हाम्रो देशमा चाहिँ युवाहरूलाई रोक्न सकिन्छ भन्ने उद्देश्य पनि हो। र अब तपाईँले चाहिँ तत्कालै यो बिरुवाहरू लगाइसकेपछि चाहिँ यस्तो बिचमा खाली ठाउँमा नि केही लगाउने सोच गर्नुभएको छ है?
अब यस्तो मसित अब आफूसित ट्र्याक्टर पनि छ, बिचमा जोताएर ट्र्याक्टरले जोताएर चाहिँ अब यी बिरुवाहरूलाई चाहिँ असर नगर्ने किसिमका चाहिँ बालीहरू लगाउन लाई मैले प्रयत्न गर्छु।
हजुर हजुर हजुर
अब मैले त अहिले यतिखेर चाहिँ सुरुवात मात्रै गरेको छु।
हजुर हजुर
अब कृषि विज्ञहरूसित पनि सल्लाह लिएर के गर्दाखेरि उचित हुन्छ त्यो सल्लाह अनुसार म अब यसैमै दत्तचित्त भएर लाग्ने चाहिँ प्रयासमा छु।
हजुर। ए हस्, धन्यवाद। तपाईँको यहाँ चाहिँ बारीमा आएर घुम्दा हामीलाई धेरै राम्रो लाग्यो र यसरी नै व्यवसायिक रूपमा लगाउन उहाँले चाहिँ सबै ठाउँमा यसरी खाल्डो खनेर रेडी पोजिसनमा राख्नुभएको छ र 86वटा खाल्डो खन्नुभएको छ।
योमा अहिले 85-86वटा खाली छ।
यसमा चाहिँ गोबर मलहरू पनि राखेर यसमा के के राख्नुभएको छ एकचोटि हामीलाई भनिदिनु त।
गोबर सबै गोबर मल यसमा चाहिँ अब त्यो हरित चौलाहरू सबभन्दा तल पिँधमा, अनि त्यहाँभन्दा पछाडि चाहिँ खिर्रो, केतुके, तितेपाती र कालीमुन्टेको चाहिँ आदि सुकेको उयोहरू चाहिँ बाँकी करिब करिब यो।
हजुर हजुर हजुर
खाडलको आधीसम्म त्यसलाई लिएर आएको छ।
हजुर।
अनि बाँकी अरू चाहिँ यो सुकेका झारपात कटिङहरू हालेर अनि फेरि प्रति खाडल चाहिँ यो 2 बाई 2को लम्बाइ चौडाइ 2 अनि फेरि गहिराइ पनि 2को खाडल खनिएको छ।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ बाँकी एक डोको मल बराबर मलाई करिब करिब 170 रुपियाँ पऱ्यो किनेर
हजुर। हजुर।
त्यो मल एक डोको हालेको छ।
हजुर।
अनि पिना एक बोटमा चाहिँ 200 ग्राम
हजुर। हजुर।
पिना अनि खिर्रो यिनीहरूले
हजुर। यो तयारी बनाएको चाहिँ कति दिन जति, कति महिना जति भयो त यो?
यो हप्ताभित्रै छ, यो भर्खर बनाएको।
ए हजुर। हजुर हजुर।
अब यो असारमा बिरुवा लगाउनलाई ठिक होला भनेर असार साउनमा बिरुवा लगाउनु।
ए हजुर। हामीसँग जोडिनुभएका सम्पूर्ण किसानहरूलाई यसरी नै व्यावसायिक रूपमा चाहिँ दाइले जस्तै खाडल रेडी बनाएर गर्नुहोला र हाम्रो दाइको फर्ममा हामी लगाएपछि फेरि पनि आउनेछौँ। र दाइ, आज तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। हस् त, नमस्कार।
धन्यवाद।